कोसी चाहिँ यस्तो छ। पहिले सुनकोसीमा धेरै माछाहरू पनि मारेको थियो, अहिले त सुनकोसी यस्तो भएछ। अब मैले यहाँबाट एउटा घर चाहिँ यस्तो डाँडामा चाहिँ हाम्रो घर, डाँडा भन्नाले गहिराको छेउमा यता एउटा भयो, उता देख्न सक्नु बाछी देख्न सक्नुहुन्छ। बाछी चाहिँ अब बाउको काममा चाहिँ दान गर्नु। ए के गरेको के गरेको ओ बाफ्रे, सुतेको। मम्मीहरू चाहिँ सब गएछ जङ्गल, अब बच्चाहरू चाहिँ रमाइरहेको छ। क्युट क्युट देख्न सक्नुहुन्छ। ल गाउँघरको अर्ग्यानिक बोडी हेरौँ है, यस्तो दामी फलिरहेछ अर्ग्यानिक बोडी। यो त भयो मास भन्छ है, मास पनि एकदम दामी छ। अनि यता देख्न सक्नुहुन्छ। ए छोरा कति छिटो गयो, वाट। छोरा चाहिँ काट्दै हुनुहुन्छ। अहिले बारीमा चाहिँ मकै उठाइसक्यो, मकै पनि सब ढलेर बुट्टा मात्रै देख्छु, मकै चाहिँ उठाइसक्यो तर दाना चाहिँ छैन के हो यसो हेर्दा। ल छोरा चाहिँ अब हिँड्नु नसकेर मैले यसरी बोकेको छु। थाक्यो क्या हो छोरा? अघि टिपेको? बाफ्रे छोराले डरै टिपेछ त। ल लुटै बिस्तारै। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म नेपाल पुगेर यहाँबाट एउटा ब्लग भिडियो ल्याउँदैछु। अहिले चाहिँ म नेपाल पुगिसकेको छु गाउँघरमा। अनि किन टाउकोमा कपाल बाँधेको भन्न सक्नुहुन्छ होला, किनभने मेरो बाउ चाहिँ बित्नु भयो अनि इमर्जेन्सीमा चाहिँ नेपाल आएर कपाल सपाल काट्यो, त्यही भएको कारणले यहाँ चाहिँ रुमाल बाँध्दैछु। अब यहाँबाट चाहिँ हामी गाउँघर, मेरो गाउँघर कस्तो छ म देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि राम्रो लागेमा like, comment and share and subscribe गर्न सक्नुहुनेछ है। ओके, let's go video. ल बाबु चाहिँ एक्लै गइरहेछ है। यता गयो बाबु, यस्तो भिडभाड गयो। ल
टोटल ट्याक्सी ड्राइभर
ल मेरो बुढी देख्न सक्नुहुन्छ यहाँ टन्केर हिँडेछ।
आउन
अब हामी चाहिँ यताबाट तल जाँदैछौँ नि गहिरातिर।
हजुर।
घर चाहिँ यस्तो डाँडामा चाहिँ हाम्रो घर, डाँडा भन्नाले गहिराको छेउमा यता एउटा भयो, उता देख्न सक्नु। यताबाट चाहिँ हाम्रो यता गोठ जानुपर्छ। यहाँ चाहिँ हाम्रो दुईवटा गोरु अनि त्यो थियो, त्यो चाहिँ लगिसकेको छ।
मैले धान फाल्न
मम्मीले अनि बाख्रा नि खोलेर लगिसकेको रहेछ। घाम चाहिँ यो डाँडामा डुबिसकेको छ, देख्न सक्नुहुन्छ।
आमामा
ल यता चाहिँ छिट्टै घाम डुब्छ हाम्रो। ल छोरा र बुढी चाहिँ अगाडि गएछ, अब म चाहिँ अलिक पछाडि छु, के गर्नु।
अगाडि नै जान दिने, अगाडि भाग्न नसक्ने बाह्र चुलो।
बाछी देख्न सक्नुहुन्छ। बाछी चाहिँ अब बाउको काममा चाहिँ दान गर्नु परेछ। मलाई नछुने बाछी, म छुनु हुँदैन, के छुनु हुँदैन मलाई। गोरुहरू चाहिँ छोडिसकेको छ। मेरो मम्मीको चाहिँ बाख्रा खोर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्युट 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 बाख्राहरूको बच्चा छ। ल हे के गरेको के गरेको ओ बाफ्रे, सुतेको। मम्मीहरू चाहिँ सब गएछ जङ्गल, अब बच्चाहरू चाहिँ रमाइरहेको छ। क्युट क्युट देख्न सक्नुहुन्छ। यता हेरे त 1 2 3 1 सेल्फी। ल यो चाहिँ बोका रहेछ, बोका पछि आउँदा चाहिँ यसको खसी बनाउँछ होला सायद। यहाँ दुईवटा सुतेछ अनि यहाँ बाख्राको। त्यसपछि यता चाहिँ यहाँ बारीहरू देख्न सक्नु। यता चाहिँ गहट अनि बोडीहरू छरेको देख्न सक्नुहुन्छ। म देखाउँदै जानेछु तपाईँहरूलाई। छोरा, ए छोरा, छोरा चाहिँ अगाडि गइसक्यो। कहाँ जाने हामी? बारीतिर जाने? बारीतिर? कचिया बोकेको छ छोराले चाहिँ। के काट्ने हो छोरा? बोडी काट्ने कि घाँस काट्ने? घाँस काट्ने?
अहिले चाहिँ नेपालमा हरियाली रहेछ, देख्न सक्नुहुन्छ। म त अस्ति हरियो सकियो भनेको त अझै हरियो रहेछ, देख्न सक्नुहुन्छ। चाहिँ जाँदैछौँ। अब बुढी चाहिँ जहिले मोबाइल मात्र हेर्छ, खोइ के हेर्छ मोबाइलमा, राम्रो काम चाहिँ गर्दैन जस्तो लाग्छ, खालि मोबाइल मात्र हेर्छ। हामी चाहिँ यहाँ जाँदैछौँ। हेलो एभ्री वान भनिदिनु पऱ्यो नि त बुढी। बुढी चाहिँ अलि लजाउँछ क्या हो, अब एभ्री वान गर्न गाह्रो छ। ए घरदेखि अलिक तल चाहिँ सुनकोशी नदी देख्न सक्नुहुन्छ, सुनकोशी नदी पर्छ यता। यहाँबाट चाहिँ हामी ल गाउँघरको अर्ग्यानिक बोडी हेरौँ है। यस्तो दामी फलिरहेछ अर्ग्यानिक बोडी। यता भयो मास भन्छ है, मास पनि एकदम दामी छ। अनि यता देख्न सक्नुहुन्छ यो भटामास है, अर्ग्यानिक भटामास। ल यता चाहिँ भटामास, तर एउटा रुख चाहिँ यहाँ ढलेको रहेछ। अनि मकै यो बोडी झरेको रहेछ, मकै चाहिँ घोगा धाम्नै सकेन क्या, एउटै छैन त मकै। छोरा चाहिँ तल पुगिसकेछ, छिटै गयो छोरा। यताबाट हामी चाहिँ तल जाँदैछौँ। ए छोरा कति छिटो गयो, वाट जम हान्यो, अलि बिस्तार हान्नु पर्छ नि। हाम्रो चाहिँ यता डाँडा छ कि, डाँडामा चाहिँ घाम छिटै डुब्छ, हाम्रो चाहिँ तल गहिरामै पर्छ। अब तपाईँलाई लोकेसन भनेपछि तपाईँ उता यो पर्यो उदयपुर, खोटा यो पहाडको उता पर्छ भने यता सिन्धुली यता पर्छ। हाम्रो चाहिँ सिमाना घुर्मी बजार थाहा छ भने घुर्मी बजार यही सिधा पर्छ, हर्कपुर यही सिधा पर्छ। हाम्रो चाहिँ यस्तो छ। के काटेको छोराले फेरि? र अहिले चाहिँ यता सबै रोपेर रहेछ, देख्न सक्नुहुन्छ। यो कागतीहरू अनि अम्बकहरू चाहिँ फलेन क्या। के काट्छ हौ छोराले? छोरा चाहिँ काट्दै हुनुहुन्छ। अहिले बारीमा चाहिँ मकै उठाइसक्यो, मकै पनि सब ढलेर बुट्टा मात्रै देख्छु, मकै चाहिँ उठाइसक्यो तर दाना चाहिँ छैन के हो। यसो हेर्दा हामी चाहिँ यहाँबाट चट्टै तल कोशीसम्म जानेछौँ। हाम्रो यात्रा, हाम्रो घरदेखि कोशीसम्मको यात्रा चाहिँ कस्तो छ म तपाईँहरूलाई भिजिट गराउनेछु। अनि यहाँ चाहिँ आलु रोपे जस्तै लाग्यो, अहिले आलुको सिजन छ। अनि फुलहरू पनि एकदम ढकमक्क फुलिरहेको देख्न सक्नुहुन्छ। फुललाई म सट्ट देखाउँछु तपाईँहरूलाई। गाउँघरमा चाहिँ अहिले बोडीको सिजन रहेछ। बोडी अनि तरकारीहरू चाहिँ एकदम अर्ग्यानिक यहाँ चाहिँ पाइन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले गाउँघर चाहिँ एकदम रमाइलो छ, जे भए पनि अब दुःखले गर्दा अरूको देशमा गएर यसरी दुःख गरिराख्नु परेको छ हामीलाई। अनि यस्तो मौसम देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदम वाउ बबाल छ। आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। पहिलो म जाँदा चाहिँ अर्कै थियो, म आउँदा अर्कै भएछ। यो चाहिँ अस्ति एक साल भयो, 2081 सालमा चाहिँ ठुलो बाढी आएकोले चाहिँ यता धेरै जग्गाहरू पनि लगेको छ, देख्न सक्नुहुन्छ। धेरै जग्गाहरू बगाएको मैले भिडियोमा पनि देखेको थिएँ, धेरै बगाएर चाहिँ म भिजिट गर्न जाँदैछु। छोरा कति छिटो गयो यहाँबाट चाहिँ सब यता बारी थियो, बारीहरू त लगेर बाफ्रे बाफ यस्तो बनाइसक्यो चाहिँ, देख्न सक्नुहुन्छ। यहाँको घर पनि डुबानमा पारेर रहेछ। यस्तो सुनकोसीले चाहिँ आलम बारी टाक्टो ल्या तुमरे है, बारी ल्या तुमरे थुप्रो। ए यहाँ चाहिँ ठुल्ठुलो घर थियो, त्यो पनि सब कोसीले बगाएछ। आम चाम बने पाइमे माम। ए सब कोसी त यस्तो भइसकेछ, पहिला अर्कै थियो, यता सब बारीहरू थियो।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ पानी तान्ने मोटर रहेछ, सब पगाइसकेछ, जस्तो बनाइसक्यो। बच्चाहरू चाहिँ त्यहाँ नुहाउँदै रहेछ, जाडो लाग्दैन क्या।
जानु बाउसँग जानु।
यता त सब बारीहरू थियो, सब पगाइसकेछ त हौ। राम, अब पहिला त्यो भिडियो बनाउनु भ्याएन, त्यही भएकोले समस्या पऱ्यो। बाफ्रे बाफ, यता त सब पगाइसकेछ। यताको सब जग्गाहरू चाहिँ यसरी सब लगिसकेको रहेछ, देख्न सक्नुहुन्छ। पहिला भिडियो बनाएको भए तपाईँहरूलाई थाहा थियो कस्तो ठाउँ थियो भन्ने कुरा, तर तपाईँहरूलाई थाहा भएन। हजुर। अनि यता चाहिँ सबै यताको जग्गाहरू पनि सब लगेछ। यहाँ ठुलो खोला भएछ, यतै यो चाहिँ यो भाँडरे घागी भन्छ, खोला भन्छ। यहाँ चाहिँ ठुलो खोला थियो पहिला। यहाँ यो चाहिँ विश्वको नम्बर 10 मा पर्न सफल भएको थियो। यहाँको यो घागी चाहिँ पहिला ऱ्याफ्टिङ आउँदा देख्न सक्नुहुन्थ्यो, अहिले चाहिँ यो अवस्थामा सब लगिसकेछ। साइला नमस्कार है साई। ल हाम्रो साइला अङ्कल हुनुहुन्छ, नमस्कार है साइला। उषा बानो। ल यस्तो घाम डुबिया छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो भएछ। हाम्रो सुनकोशी नदी चाहिँ ठुलो बाढी आएको कारणले यस्तो समस्या भएछ, यो त यस्तो भएछ। गोरुहरू चाहिँ यता चर्या रहेछ, भाउजूले ल्याएर यता देख्न सक्नुहुन्छ। यहाँ एउटा छ, यहाँ रातै खालको। बच्चाहरू चाहिँ यस्तो स्विमिङ गरिरहेछ, देख्न सक्नुहुन्छ। जाडो पनि लागेन क्या हो, यहाँ स्विमिङ चाहिँ गरेको देख्न सक्नुहुन्छ यता। अनि यता चाहिँ ठुलो जग्गा थियो क्या, 9-10 गराको जग्गै थियो, यो चाहिँ सब बगाइसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो जाली लाएर रहेछ। यो त पहिला त यो घागी त यो साइडमा मात्रै थियो, सब खोलेर अहिले त यता राम्रो। यताको धेरै जग्गाहरू पनि सत्यानाश गरेको छ। अनि यही हाम्रो अङ्कल साइला हुनुहुन्छ, उहाँको यहाँ जग्गा थियो ठुलो ठुलो, त्यो चाहिँ सब बगाइसकेको रहेछ। अनि यता साइड हेरौँ, यहाँबाट चाहिँ ठ्याक्कै ओखलढुङ्गा जान्छ, मेन रोड ओखलढुङ्गा सोलु प्लस यहाँबाट चाहिँ उता गएपछि हलेसी हुन्छ। अनि यता भयो हाम्रो भाँडरे खोला। यहाँ धेरै बाढीले पनि क्षति पुऱ्याएको बाटो भाँडरे खोला, यहाँ पुल बन्न पनि सफल भएको छैन। त्यसपछि हामी यता देखाउँछौँ हाम्रो सुनकोशी चाहिँ यस्तो छ। पहिले सुनकोशीमा धेरै माछाहरू पनि मारेको थियो, अहिले त सुनकोशी यस्तो भएछ। तपाईँहरूलाई हाम्रो गाउँघर चाहिँ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेमा त्यस्तै कमेन्ट गरिदिनु होला। हाम्रो गाउँघरमा चाहिँ यस्तो छ, अब सुनकोशी नदी देख्न सक्नुहुन्छ साइड। अनि त्यसपछि यता यो ठुलो पहाड छ, यो पहाड देख्न सक्नुहुन्छ। त्यसपछि मैले भिजिट गराउँदैछु तपाईँहरूलाई। अब यो ब्याकग्राउन्ड भइसक्यो, ब्याकग्राउन्डमा चाहिँ यो माथि चाहिँ हाम्रो घरहरू पर्छ। अहिले बाढीले गर्दा चाहिँ यस्तो सुनकोशी नदीले चाहिँ खोलेको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले देखाइसकेको छु। अब घाम चाहिँ सट्टै डुबिसकेको अवस्था पनि छ। अनि मेरो छोरा हुनुहुन्छ, छोरा ठिक छ? तिमी त स्विमिङ खेलेन होइन? छोरा चाहिँ स्विमिङ खेलेन किनभने उहाँ अलिक बिरामी हुनुहुन्छ। निको भएर खेल्ने होइन, निको भएर मात्रै स्विमिङ खेल्ने हुन्छ। पानीमा नजाने बिच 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 चिसो भिज्यो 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 बाघ। मा चाहिँ हाम्रो एउटा फुटबल ग्राउन्ड थियो, मजा। यो फुटबल ग्राउन्ड चाहिँ छ छैन, छ जस्तो लागिरहेको, त्यहाँ पनि म गएको छैन, म भिजिट गराउने छु त्यहाँ पनि सकेसम्म। अब जाऊँ क्या। ल छोरा चाहिँ अब हिँड्नु नसकेर मैले यसरी बोकेको छु। थाक्यो क्या हो छोरा?
थाकेछ।
धेरै हिँड्दैन हामी।
उतासम्म हिँड्नुपर्छ म त।
मम्मी चाहिँ माथि गयो होइन,
घर गएको छ।
हामी पनि घर जाने कि त्यहाँ सब्जी बोडी सब्जी टिप्ने होइन, हामी
किन घर जाने?
बोडी सब्जी टिपेर लाने अनि जाने होइन। अब बेलुकाको लागि सब्जी त चाहियो, अब अर्ग्यानिक सब्जी त खानै पर्यो।
के सब्जी?
बोडी मनपर्छ?
त्यो बदी
किन अगाइसक्यो?
त्यो घाँस जति हुन्छ।
मैले त कति मन पराउँछु त्यो बोडी। अब भर्खर विदेशबाट आयो,
अनि घाँस भएपछि के गरेर?
घाँस भएपछि यो घाँस त वस्तुलाई खुवाउने हो। मम्मी कहाँ गयो?
अघि तपाईँले खाएको कता?
अब मम्मीलाई नि बोलाउनु पर्यो होइन।
विदेशमा?
अघि टिपेको? बाफ्रे छोराले डरै टिपेछ त। लु लुटैन
उता छ बोला।
बिस्तारै।
विदेश कता हो? विदेश।
विदेश? विदेश त उता छ, माथि जानुपर्छ। त्यो छ नि डाँडा, यो डाँडा।
म पनि जान्छु।
अब तिमी पछि जाने हो, तिमी त ठुलो देश जाने, राम्रो पढ्ने अनि ठुलो देश जाने।
म भएर।
म त त्यहाँ त सानो देश गएको हो नि, म गएको देश माथि आकाशमा एरोप्लेनमा जाने, त्यो करेन आउँछ नछुन, आ ढेपले घोच्छ। मामा डेमे ठाम हो।
मम्मी, यसमा बदाम हाल्नु, बदाम हाल्नु रे,
बोरा पनि सानो भयो क्या,
बदाम टिप्नु न।
यस्तो के बोडी यो कलिलो। तिमी बोरा बोक्ने, त्यहाँ बोरा राख्नु सक्दैन भने टिप्ने पहिला। यो कलिलो कलिलो टिप, कलिलो कलिलो टिप्ने हो क्या। यो पनि सब पाकेर। गाउँघरको बोडी चाहिँ एकदम अर्ग्यानिकै छ। यसपालि चाहिँ बोडी चाहिँ एकदम राम्रो फलेको रहेछ, देख्न सक्नुहुन्छ। ल म चाहिँ टिपेँ बोडी, यो त अलिक छिपेको क्या। ल